सगरमाथाको अध्यक्षज्यू डम्बर सिंहज्यूलाई म आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मैले आज याक्थुङमा तपाईँहरूको थरहरू, तपाईँहरूको नामहरू अलिकति उच्चारण गर्न सकिनँ भने चाहिँ मलाई माफी गर्नुहोस् है। यो किरुवा पऱ्यो कि अलिकति यो जिब्रो लडपडिहाल्दो रहेछ। यसै गरी यहाँ मैले देखिरहेको छु सबैजना आदरणीयहरू नै हुनुहुन्छ मेरो लागि। मैले भुल्न नसक्ने मेरो परिवारमा हाम्रो किराँत राई यायुखा शाखा, हाम्रो आसफोर्ड केन्टको शाखाको परिवारहरू आउनुभएको छ। कदापि उहाँहरू याक्थुङ्बा भाषा नबुझे पनि एउटा साथ सहयोगको लागि उहाँहरू आज आइदिनु भएको छ। याङे नोगेन धन्यवाद हाम्रो कोष अध्यक्षज्यू, आदरणीय हाम्रो किरात धर्म तथा साहित्य राष्ट्रिय समितिको अगाडि बोलाएर यहाँ अगाडि आइदिनु होला। हाम्रो गायक श्री ब्रबिम शेर्माज्यू, हजुर अगाडि आइदिनुहोस् प्लिज। अनि गायकी हुनुहुन्छ हाम्रो याक्थुङमा श्री गङ्गा फियाकज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। प्लिज क्ल्याप गर्नु सबैजना। हाम्रो सगरमाथाको अध्यक्षज्यू र अनि हाम्रो किरात धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिको अध्यक्षज्यू, उहाँहरूलाई खादा ओढाएर सम्मान गरिदिन अनुरोध गर्दछु प्लिज। मेरो खदा कम्पनी छ नि भोटेहरूको, धेरै नजिक छु म। उहाँलाई जोरदार ताली है। हाम्रो गायक गायिकी ब्रबिम शेर्मा अनि हाम्रो गङ्गा फियाकज्यू यहीँ छ नाम, होइन? पुग्छ भने।
आजको फेरि पनि अझै पनि वेलकम गर्नु पाइयोस्। ल,
यो खदाको कार्यक्रममा अझै पुग्छ भने त हाम्रो धेरै टाढाबाट आउनुहुने, स्विडेनबाट आउनुहुन्छ हाम्रो किरात धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेको उपाध्यक्ष लाल लिङ्देनज्यूलाई पनि म अगाडि आएर उहाँलाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु प्लिज। भयो।
है, म चाहिँ फाक्ताङलुङ आइडलको सिजन 2को उपविजेता। तपाईँहरूले कतिले हेर्नुभयो फाक्ताङलुङ आइडल? त्यो बेला चाहिँ हाम्रो सुक दिदी, सरी, सकुन झन्डै नाम मिल्यो। उहाँले एकदमै मेरो राम्रो राम्रो फोटो खिचिदिनु भएको थियो त्यो बेला। एनिवे, अब अनुरोध गर्दछु, हाम्रो यता अग्रज बस्नुहुने सबैजना आइदिनु होला। यहाँ कति के कति हुन्छ सर, प्लिज। अब हामी नाच्नुपर्छ। अनि हाम्रो मोहन सोदेम्बा दाजु उता उभिराख्नु भएको छ, आउनु होला प्लिज। चर्चित गीतहरू उहाँले लेख्नु भएको छ। तपाईँहरूले नाराङ स्याङ्लो हुर्लाई पक्कन्दी सुन्नुभएको छ नि, होइन? नाराङ स्याङ्लो हुर्लाई पक्कन्दी, यो गीतको शब्दकार नेम खापुङ दाइलाई पनि यहाँनिर अब नाच्नको लागि अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यू पहिला आउनुहोस् न। अनि डम्बर सिंह दाजु प्लिज, अनि लाल दाजु प्लिज, सबैजना आइदिनु होला।
नेपाली गीत रहे राम्रो शब्दमा रहेछ, सुन्दै जानुहोला। अब यहाँ त गन चल्चले छ है त है।
यहाँ अलिकति मिस्टेक भयो है। नाच्छौ नाच्छौ, रमाइलो हुँदैछ नि होइन? नाच्नुपर्छ है, तिमी नाच्नुपर्छ।
तिमीलाई सम्झिँदा आफैलाई बिर्सिन्छु, मनको पीडा उकाई आफैमा तडपिन्छु। एकान्तमा आफैलाई बिर्सिँदा, एकान्तमा आफैलाई बिर्सिँदा, तिमीलाई सम्झिँदा सम्झिँदा आफैलाई बिर्सिन्छु, मनको पीडा उकाई उकाई आफैमा तडपिन्छु। एकान्तमा आफैलाई बिर्सिँदा। गाह्रो हुँदो रहेछ नि, यो स्टेजमा आएर गाउन गाह्रो हुँदो रहेछ। तिमी परी त्यो गाउँमा मेरो सम्झना मनसँगै राखी माया बसेको पत्तै भएन रे भन्दै गायिकाले गीत गाउँदै। हिरा मोती सुन चाँदी सधैँ गयौ तिमी विदेशमा गएपछि, यो दुखीलाई भुल्यौ पनि। हिरा मोती सुन चाँदी सधैँ गयौ तिमी विदेशमा गएपछि, यो दुखीलाई भुल्यौ पनि। मेरो माया त्यस्तो होइन, यो मरिजाने चोला भोलि के हुन्छ होला, आज बाँचुन्जेल हाँसखेल गर्दै रमाइलो गरौँ है त। ल है, खोल्छु है, खोल्छु। म अब ढिलो नगरिकन हाम्रो आदरणीय दाजु ब्रबिम शेर्माज्यूलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। ब्रबिम शेर्माज्यू, प्लिज welcome.
किरात धर्म साहित्य उत्थान सङ रास्ट्रिय समिति युके, जसले आयोजना गर्नुभएको छ आजको कार्यक्रम, हार्दिक सम्मान, कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। जय पहिचान तपाईँहरूलाई। पहिचान भनेको सबै मानिस र जाति, धर्म, लिङ्गको आफ्नै सबैको पहिचान हुन्छ विश्वमा। विश्वमा 8 अरब मानिस छन्, 8 अरबकै भिन्न भिन्न प्रकारको पहिचान हुन्छ। हामीले पहिचानको मुद्दा ठाउँ ठाउँमा उठाइरहेको कुरा चाहिँ के हो भने सबैका पहिचानलाई समान रूपले सम्मान गरौँ, एकले अर्कालाई परस्पर प्रेम र सम्मानका भावका साथ चाहिँ व्यवहार गरेर बसौँ भन्ने हेतुले पहिचान हामी वादीहरू एकीकृत हुनुपर्छ भन्ने एउटा अभियान पनि लिएर हिँडेको हुनाले र लिम्बू गीत सङ्गीत अथवा किराँती गीतहरू अथवा नेपाली गीत सङ्गीतको माध्यमबाट भाषिक तवरले हाम्रो
सम्झनामा लेखेको एउटा कविता छ, म सुनाउँछु ल। अनागरिक बजु। मेरो बजुले कहिले पनि नागरिकता लिन मान्नु भएन के, अनि मैले चाहिँ उहाँ बजुलाई चाहिँ अनागरिक बजु भनेको छु। मेरो बजुलाई मान्छेहरू फ्याक्मा बजु भनेर बोलाउँथे। रक्सी अलिकति बढी भयो कि ख्यालीमा बोलिरहने रक्सीले नछाडुन्जेल। कसैसँग रिस पोख्नु पर्यो कि ख्यालीमै पोख्थिन्, रिस नमरुन्जेल। ख्यालीमै प्रश्न गर्थिन्, लिकलिके चरी लिके, आङ्गा मेत्नेबा ठिके, मेम्बी आमिन्छे भन्नुहुन्थ्यो। न प्रश्न बुझेँ, न उत्तर दिन सकेँ। जिन्दगीभरि जिन्दगीभरि म अनुत्तरित भइरहेँ। मेरो बजु मैले जस्तो स्कुल कहिल्यै नगएको, मैले बोल्ने पर्वते पनि कहिल्यै नबोलेको, तर जब एक माना रक्सी स्वाट्टै पार्थिन्, अद्भुत ख्यालीहरू सुरु हुन्थे, कलकल कलकल बगिरहने सावा खोला बगेसरी। मैले सधैँ भन्ने गर्थेँ, वृद्ध भत्ता खानुपर्छ, नागरिकता बनाउनुपर्छ। बोजू जवाफमा भन्थिन्, तिमीहरूले दिएको नागरिकता चाहिएन, तिमीहरूको भत्ता पनि चाहिएन। यो बोजूको अनौठो उदासीनता थियो नागरिकताप्रति र यो हाम्रो देशको सरकारप्रति। देशको नागरिक नभई बोजू बितिन् धेरै वर्ष पहिले, धेरै वर्ष पहिले बित्नुभयो मेरो बोजू। देशको नागरिक बिनै, नागरिकता नबनाई मेरो बोजू बितिन् धेरै वर्ष पहिले। मेरो बोजू आँसु कवि हुन् भन्ने कुरा, कवितामै बोलिरहनुहुन्छ भन्ने कुरा र एक अघोषित विद्रोही योद्धा हुन् भन्ने कुरा र प्रस्तुत हुने लिम्बुली शैली र यो सत्ताप्रतिको घृणा मैले कहिल्यै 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 बुझिनँ। बोजूको रक्सीले मातेपछिको ख्याली र रिसाएपछिको ख्याली केवल कचकच कचकच मात्रै सम्झेँ। उनको नागरिकता विरुद्धको विद्रोह र वृद्ध भत्ताप्रतिको नफरत, अज्ञानता र अशिक्षा मात्रै बुझेँ। मेरो बोजू अज्ञानी मात्रै भनेर सम्झेँ मैले। ए मेरो बोजू, ए मेरो बोजू, तिम्रो मृत्यु भएको यत्रो सालपछि, तिम्रो मृत्यु भएको यत्रो सालपछि जब सत्ताले विकासे डोजर चलायो, तिम्रो हाम्रो पुर्ख्यौली समाधि स्थलमा, तिम्रो हाम्रो पुर्ख्यौली च्यानघारी स्थलमा जब तिम्रो कङ्कालको भव्य प्रदर्शन गर्यो र मृत्युपछि पनि आनन्दले निदाउन दिएन यो सरकारले तिमीलाई र यो पुर्खाहरूलाई, अनि पो बल्ल बुझ्दैछु, अनि पो बल्ल बुझ्दैछु अहिले यो देश तिम्रो हाम्रो बन्न नसकेको हो कि यो देश हाम्रो विरुद्धमा पो छ कि? धन्यवाद।
यता अलिक बजेन है। हाम्रो नेम थापुङ भाउजूबाट अलिक कम बज्यो, अलिक धेरै गर्नु पर्यो। हाम्रो विश्वकर्मा काका पनि हुनुहुन्छ, अलिक ताली बज्नु पर्यो।
जुन समाजमा समाज अनुसार व्यवस्था हुँदैन, त्यहाँ द्वन्द्व पैदा हुने रहन्छ। त्यसकारण यो व्यवस्थामा हाम्रो प्रश्न छ व्यावहारिक रूपमा। स्वाभिमान अटल छ, मङ्केन यो हाम्रो अटल छ। प्रगत साक्षर जोगौ है बुद्धु दुनियाँ।
जय नेपाली गीत।
तिमी सँगै हाँस्न र रुन पनि तिमी मलाई पर्लै नै मन पर्ने। तिमी मलाई पर्लै नै मन पर्ने, तिम्रो छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने?
ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने?
तिमी मनको बत्ती हौ दियो हौ, यो फाटेको पनि सिलाउने सियो हौ। तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिम्रो छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने?
ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने? गरेर के गर्ने?
ओ सानै।
लिम्बुमा चाहिँ यसरी डान्स गर्न सकिन्छ।
उक्से, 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 मुङ्ला, उक्से, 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 तरिमान लाङ्से, उक्से, तरिमान थेप्सी, थेक्ते, योन्थाङ, यो, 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 उक्से, थाक्ते, लाङ्से, थोदाङ, थो, थो, थो।
लिम्बुमा चाहिँ यसरी डान्स गर्न सकिन्छ।
उक्से, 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 मुङ्ला, उक्से, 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 तरिमान लाङ्से, उक्से, तरिमान थेप्सी, थेक्ते, योन्थाङ, यो, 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 उक्से, थाक्ते, लाङ्से, थोदाङ, थो, थो, थो।
सिक्पसम तरेमा लाङ्से
सिक्पसम तरेमा लाङ्से मुङ्ला
सिक्पसम
तरेमा लाङ्से
मुङ्ला याक्थुङबा पाङरी
आमा सुन्दर सेखाइ आनी आमारो खासाङ ताङबा आरुमाने याङमो आइरा आधारो। मुक्से, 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 मुङ्ला, मुक्से, उक्से, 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 तरिमान लाङ्से, तरिमान थेप्सी, थेक्ते, योन्थाङ, यो, यो, यो,
उक्से, उक्से, थाक्ते,
लाङ्से, थोदाङ, थो, थो, थो।
अब हामी गणतन्त्र नेपाल अहिले हो, देशलाई पनि सम्झना गर्न जरुरी छ, किनभने त्यो देशमा हामी जन्मिएका छौँ, त्यो माटोमा हामी हुर्किएका छौँ। यहाँबाट आमालाई सम्झनुपर्छ, बुढीलाई सम्झनुपर्छ, समग्र रूपमा देशलाई सम्झने प्रयत्न गरौँ। Thank you so much.
सेवारो नयाँ नेपालको स्यामुना चुमुलुङमा तपाईँहरू नहल्नु न क्या। सङ्घीय गणतन्त्र नेपालको सेवारो झरले जोजोल्लोपा जय गुर्पा सेवा फ्याफुल्ला सेवा दासी जनसेवा। सङ्घीय गणतन्त्र नेपालको हो कि होइन? सङ्घीय गणतन्त्र नेपालको।
सेवा, सेवा, यो हाम्रो पहिचानको सवाल उठिरहेको छ।
मेरो पाहुनाहरूलाई, कलाकारहरूलाई चाहिँ हामीले एउटा thank you भन्न गइरहेको छौँ। अब धेरै ठुलो रकम छैन, भन्न पनि सक्दिनँ के छ के छ, उहाँहरूलाई थाहा छ, यो म भन्दिनँ, यो सिक्रेट छ है। फेरि पनि मसँग एकदम चर्चित गायक ब्रबिम शेर्माज्यूलाई पनि यहाँ निम्ताउन चाहन्छु। हाम्रो अध्यक्षज्यूले उहाँलाई यसो मायाको चिनो, मलाई नभन्नु त कति छ भनेर फेरि म चोर्छु नि।
यो तपाईँले यहाँ जतिसुकै भए पनि तपाईँले मिलियन पाउन्ड सम्झिनु होला। धन्यवाद, तपाईँको यात्रा सफल होस्।
Thank you so much, thank you so much.
फेरि पनि भेट्ने यो अहोभाग्य जुरेको छ। त्यसकारण आज फेरि पनि यो आयोजक किरात धर्म साहित्य उत्थान सङ्घ र उपस्थित तपाईँहरू सबै आसपोरवासी, ग्रेटर लन्डनबाट पनि भक्ति आङदेम्बी लगायत जसराज सरहरू आउनुभएको छ, अनि मेडिस्टनबाट आउनुभएको छ, टाढा टाढाबाट पनि यहाँहरू आउनुभएको छ। गोर्खा नेप्लिजको, सगरमाथा नेप्लिजको सिङ्गो अध्यक्ष हुनुहुन्छ। म के सम्झन्छु भने यो सिङ्गो हामी नेपालीहरूको भेला भएको छ। त्यसकारण यहाँहरूप्रति गर्व गर्दै मैले बारम्बार भन्ने कुरा, पहिचानको बाटोमा, मार्गमा तपाईँ हाम्रो बारम्बार भेट हुनेछ, पहिचानको बाटोमा हाम्रो भेट हुनेछ। धन्यवाद, thank you so much. र अन्तमा बिसी राई आदरणीय दाईलाई पनि म सम्झना र श्रद्धा व्यक्त गर्न चाहन्छु र आजका उद्घोषक मेरो प्यारो भाइ, यसै गरी एक कदम पनि पछाडि नहटिकन।
ल, उहाँहरूलाई ससम्मान रूपमा आफूले बाटो खर्च है, मिठाई खर्सानी बाटोभरि सुमसुमाउँदै जानु होला भन्दै प्रदर्शन गर्दै हुनुहुन्छ। प्लिज क्ल्याप गरिदिनु होला। मैले यहाँ मामालाई देखाइरहेको छु। हजुरको पालो आउनु न, होइन त्यस्तो गर्नु पर्दैन, आउनु न, आउनु न। तेरिका यो पत्ता छैन त के गर्नु त अब? नेपालमा पत्ता यसो चुडाउनु हुन्छ, यहाँ त छैन। अब टिस्यु पेपर लु, उहाँबाट पनि केही पर्सनली तपाईँहरूमा ल प्रेम पत्र भन्नुभएको छ, हुन्छ। फेरि पनि युके आउने प्रेम पत्र। बैना माऱ्यो, बैना माऱ्यो।
फोन नम्बर छ होला नि?
ल यारिक यारिक नगेन सबैजनालाई भन्दै हाम्रो स्पोन्सर गोर्खा भिल्लाबाट हामीलाई हलको स्पोन्सर गर्नुभएको छ। अनि त्यति नै होला, अरू त स्पोन्सर गोर्खा भिल्ला त मैले भनिसकेँ। अरू स्पोन्सर हाम्रो मामाबाट आउनु आउनु आँटेको छ, कता आउनु छ।
ल। खिचिदिँदैछु। खिचिदिँदैछु।
होइन, एकछिन म डाइरेक्सन गर्दैछु, डाइरेक्टर गर्दैछु, डाइरेक्टर।
जस प्रतिबद्धता त पुरा गर्यो, आउँछु भने।
म त्यही भएर बिलिभ, अलवेज बिलिभ।
जानु, ल जानु, जानु न त।